दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, कोरोनाको चिनिया भ्याक्सिन प्रयोग गर्न नेपालले दियो अनुमति भन्ने खबर छ। यो भर्खर मात्र पब्लिस भएको छ। दर्शक महानुभावहरू, चीनबाट फैलिएको कोरोना विरुद्धको भ्याक्सिन निर्माणमा विश्वकै अनुसन्धानकर्ता जुटेका छन्। रुस, चीन लगायतका देशमा कोरोनाको भ्याक्सिन निर्माण गरेको दावी गरेका छन्। भारत पनि भ्याक्सिन निर्माणको लाइनमा छ। भारतले 3वटा भ्याक्सिन निर्माणको क्रममा रहेको दावी गरेको छ। यसबीच विश्वका विभिन्न मुलुकमा निर्माण भएका भ्याक्सिनको प्रयोग नेपालमा गर्ने तयारी भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको उपचारका लागि चिनिया भ्याक्सिनको परीक्षण गर्ने भएको जनाएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको मन्त्री स्तरीय बैठकले चिनिया कम्पनी होङ्सीलाई भ्याक्सिन ट्रायलका लागि प्रारम्भिक काम अघि बढाउन अनुमति दिएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीका अनुसार आइतबार बिहान स्वास्थ्य मन्त्रालयमा बसेको बैठकले नेपालमा चिनिया भ्याक्सिनलाई परीक्षण गर्न अनुमति दिएको हो। अब केही समयमा नेपालमा चिनिया भ्याक्सिन आउने भएको छ। डाक्टर गेवालीका अनुसार सो कम्पनीले नेपालमा रहेको होङ्सी शिवम सिमेन्ट उद्योगमा कार्यरत 1000 चिनिया कामदारमाथि भ्याक्सिनको तेस्रो चरणको परीक्षण गर्न अनुमति मागेको छ। ट्रायलमा नेपाली नागरिकलाई समावेश गराउने वा नगराउने विषय भने अहिलेसम्म टुङ्गो लागेको छैन। दर्शक महानुभावहरू, यो खबर हामीले ताजा खबरबाट अपडेट गरेका हौँ। दर्शक महानुभावहरू, हामी यसरी नै अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।